हलिरा खलिरा छ भनेर सुनेर आएकी नि।
खै मलाई केही पनि थाहा छैन।
तपाईँ किन रिसाउनु हुँदैछ दिदी?
म कहाँ रिसाएकी छु, म यस्तै हो।
अनि यहाँ त बुहारी पनि रोइरहेकी छिन्। के भन्नुभयो तपाईँले यो वर्ष दिनमा आउने तिजको चाडबाडमा कि माइत पठाउनु भएन कि क्या हो?
यहाँ मलाई सिकाउन नआऊ मास्टर नि, तिमी जाइहाल।
होइन हजुरआमा, त्यसो भनेर कहाँ हुन्छ? वर्ष दिनमा एकपल्ट आउने चाडबाड हो। हामी पनि त अर्काका बुहारी हौँ, म पनि एउटी भण्डारीकी बुहारी हुँ। मेरै सासूले हेर नानी जानुपर्छ माइत, दुःख सुख पोख्ने ठाउँ माइत नि हो। आमा पनि निराश हुनुभयो होला, जाऊ वर्ष दिनको तिजमा जर खाएर आऊ भनेर पठाउनु भएको हो। तपाईँकी बुहारी पनि त हामी जस्तै हुन्, त्यही भएर तपाईँले यसरी नरिसाउनु आमा। तपाईँ पनि एक दिन बुहारी हुनुहुन्थ्यो, एक दिन तपाईँकी सासूले पनि नपठाउँदा तपाईँको आँखाबाट आँसु झरेका थियो कि थिएनन्? सम्झिनुहोस् त, त्यो दिन थियो नि। हो, त्यसो भए आजदेखि बुहारीलाई पनि छोरी सरह गरेर माया गर्नुपर्छ। तपाईँ जस्तै हुन् उहाँकी आमा पनि। त्यही भएर तपाईँले माइत पठाइदिनुहोस्। बिचारी जहिले जहिले काम गरिराखेकी थाकेर।
हुन्छ मास्टर नि नानी, तिमीले मेरो आँखा खोलिदेऊ। बुहारी जाऊ बा सम्झिनी, मैले जे गरेँ भुलचुक गरेँ मलाई माफ गरिदिनुहोस् है सम्झिनी। आजदेखि म त बस्नुहोस् सम्झिनी, बस्नुहोस्, छोरी लिएर जानु। दुलै जाऊ बा जाऊ, आमालाई चिया पकाएर खुवाऊ,
आमालाई चिया पकाएर लिएर आऊ, जाऊ बा।
ल
लुगा लाएर जाऊ, खाकी पनि छैन होला यसो के खाऊ। आजदेखि म छोरी र बुहारी एक समान गर्छु। तिजमा वर्ष दिनमा आएका चाडपर्वहरू मनाउन म छोरीलाई र बुहारीलाई बराबरी अधिकार दिन्छु। बा त्यहाँभित्र एउटा मेरो नौगडी छ, त्यो पनि लाएर जाऊ है। साथी सङ्गीहरूले गरगहना जारजुट्टा लाएर आउँछन् होला, मेरा गरगहना सबै लाएर जाऊ। के गर्छौ, म त अब बुढी भइहालेँ, मलाई माफ गर है। अब बुढेसकालको सहारा तिमी नै त हो नि, एक्लो छोरो एक्ली बुहारी मेरा, के गर्छौ बा?
नरौ बहिनी नरौ, किन रुन्छौ? अब हेर तिम्री सासूले पनि सबै बुझ्नुभयो। तिमीलाई अब माइत पठाउने कुरो खुसी हौ न, किन रुन्छौ? खुसीका आँसु हुन् कि क्या हो तिम्रो आँखाका हो?
नरो छोरी नरो,
अब लिएर जानु,
ल आमाहरू पण्डितजी बजाइ स्याक्पानी बजाइ सबै
नरो बाबा नरो।
अब गएँ है, बजाइ जाऊ न।
भरे